ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सर्वादिभ्यो नमः। मम नाम दीपसाङ गौतम।
र म नाम दृष्टि गौतम। आज हामी अन्तर्राष्ट्रिय योग दिवसको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
अन्तर्राष्ट्रिय योग दिवस प्रत्येक वर्ष जुन 21 मा संसारभर मनाइन्छ। 2015 देखि यो दिवसलाई आधिकारिक मान्यता दिएको हो। योगले मानिसको शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ। नेपालमा अन्तर्राष्ट्रिय योग दिवस विशेष कार्यक्रम गरी मनाइन्छ। विभिन्न योग संस्थाहरू, विद्यालय, अस्पताल र सरकारी तथा गैर सरकारी संस्थाहरूले सामूहिक योग अभ्यास, र्याली, गोष्ठी, जनचेतनामूलक कार्यक्रम आयोजना गर्छन्। योगले शरीरलाई स्वस्थ राख्छ, तनाव कम गर्छ, एकाग्रता बढाउँछ र सन्तुलित जीवनशैलीमा सहयोग पुर्याउँछ।
विश्व शान्ति तथा आध्यात्मिक विज्ञान समाज नेपालले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा योग दिवस मनाउन गइरहेको छ। हामीहरू बेलायतमा पनि अन्तर्राष्ट्रिय योग दिवस भव्यताको साथ मनाउँदैछौँ। विश्वका प्रत्येक देशमा यो दिवस मनाइन्छ। योगले तन र मनलाई स्वस्थ राख्छ, तनाव कम गर्छ, एकाग्र बनाउँछ र सन्तुलित जीवनशैलीमा सहयोग पुर्याउँछ। योग केवल शारीरिक व्यायाम होइन, यो जीवनशैली हो। योग अभ्यासले आत्मअनुसन्धान, ध्यान र आत्मज्ञानलाई बढुवा दिन्छ। त्यसैले योग दिवसलाई भव्यताको साथ मनाउँदै यसलाई दैनिक जीवनमा अपनाउनु अत्यन्तै आवश्यक छ। हजुरहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना। ओम नमो नमः।
ओम नमो नमः।